सिन्धुपाल्चोक, विशेष मेरो घर काभ्रे पनि हो।
हजुर।
हाम्रोमा त दोस्रो दुई बाली धान लाग्छ। हाम्रोमा मस्त अब धान पसाउने बेला भयो, अब साउनको अन्तिमतिर धान काटेर बल्ल अनि रोपाइँ, दोस्रो रोपाइँ हुन्छ, चैतमा रोपेको धान होइन।
हो। हजुर।
अब हाम्रोमा अलि ढिलै हुन्छ, तर जति महत्त्व असार 15 पेरिफेरी असारे गीतको हुन्छ त्योभन्दा छिटो पनि र ढिलो पनि नहुन सक्छ। अब तिज भनिसकेपछि गीत, तिजका गीत आइदियो भने सकेसम्म तिजकै रौनक भदौमै बजिदियो भने अझ त्यसको छुट्टै मजा हुन्छ।
छुट्टै मजा आउँछ।
तर यही समय भन्ने छैन, पानी बर्सेर खेतीको सिजन सुरु भएपछि असारे गीत बजाउँदा हुन्छ।
हजुर। जस्तो असारे गीत भनेर र घाँसे गीत भनेर बजारमा ल्याइरहनु भएको छ, असारे गीत र घाँसे गीतमा के फरक छ जस्तो लाग्छ यहाँलाई?
अब हुन त हामीले पनि अग्रजहरूबाट सिकेर उहाँहरूले गाएको सुनेर यसो प्रयास गरेको हो।
हजुर।
घाँसे गीत भनेको चाहिँ विशेष गरी बाह्रै महिना गाइने, घाँस काट्न जाँदा आफ्ना मनका वेदना बहहरू एक्लै अब भनौँ न, ती हिजोका दिनमा त ती कुनै मिडिया सञ्चार सेटहरू केही पनि थिएनन् नि त।
थिएन।
अब बह पोख्ने कहाँ त कोसँग भन्दा आज नि घाँस काट्न गएको छ, गोबर सोतर गरेको छ, मेला पाता गएको छ भनेपछि त्यही गीतसँग आफ्ना मनका भावना साट्ने एउटा परिपाटी रहेछ। जो घाँस काट्न जाँदा चाहिँ गाइने गीत ठाडी भाका, ठाडो भाका भन्छ हाम्रोतिर, त्यो घाँसे गीत रहेछ। अनि त्यसैलाई चाहिँ अब असारमा पनि खेत रोप्न जाँदा दिनभरि थकानको महसुस नहोस्, रोपारहरू त अब असारमा धेरैतिरका दिदीबहिनी दाजुभाइ साथीसँगै एउटै मेलामा भेट हुन्छ। अनि त्यहाँ चाहिँ जुहारीको रूपमा घाँसे जुहारी, यस्तै ठाडो भाकामा यो कुनै रिदम ताल चाहिँदैन यसलाई।
हजुर।
हाम्रोतिर चाहिँ अब हुन त तालमा पनि पूर्वतिर पञ्चेबाजामा मादलको बिटसँगै पनि गाएको पाइन्छ, तर हाम्रोतिर चाहिँ खुल्ला त्यसरी त्यही घाँसे भाकालाई, घाँसे जुहारीलाई असार विशेष भनेर हामीले चाहिँ जोडेका हौँ। त्यो चाहिँ अब घाँस काट्न जाँदा गाइने गीत भएर घाँसे गीत भनिएको होला जहाँसम्म।
तर अहिले पछिल्लो समयमा असारे घाँसे गीतलाई पनि असारे गीत भन्दै राखिरहनु भएको छ।
त्यो असारे चाहिँ होइन, असारमा गाइन असार विशेष चाहिँ हो।
हजुर।
असारमा चाहिँ त्यसको छुट्टै महत्त्व हो नि। दिनभरि खेत रोप्दा बिहानदेखि के दिउँसो मेलामा गएपछि एकअर्कामा सवाल जवाफ गरेर दोहोरीको रूपमा गाइने भएर असारलाई लक्षित गरेर गाएको भएर असारे गीत भनिएको होला।
हजुर।
तर विशेषतः घाँसे गीत यो बाह्रै महिना चल्छ। घाँस काट्न जाँदा हिजोका दिनमा बाह्रै महिना गाउने गरिएको थियो।
हजुर। जस्तो अहिले पछिल्लो समयमा अलिकति धेरै मान्छेहरू सहरमुखी पनि हुनुभयो होइन। मैले किन असारको मात्रै कुरा गरेछु भने कृषि प्रधान देश भनेर जुन नेपाललाई भनिएको थियो होइन, अहिले सहरमुखी हुनुभयो, गाउँमा सबै खेतबारीहरू बाँझो पनि रहेको छ। यहाँ आफै पनि देखिरहनु भएको छ, घरमा गयो भने बुवा आमा बाहेक कोही पनि हुँदैन गाउँमा, सबैको त्यस्तै छ, हाम्रो मात्रै होइन, उसको मात्रै होइन, यो रहर पनि होइन, बाध्यता पनि हो कतिपय।
सबैका त्यस्तै हो।
तर जुन असार 15लाई यहाँ कसरी मनाइयो भने हिलो कुच्नुपर्छ, एउटा संस्कृति अगाडि बढाउनुपर्छ भन्दै एउटा सानो गरामा गएर हिलो छ्यापाछ्याप गरेर एकअर्का बीच त्यहाँ अश्लीलताहरू बढी देखाइने होइन, रोपाइ गरेको जस्तो देखाउने, यसले संस्कृति जगेर्ना गरेको छ कि विकृति ल्याएको छ जस्तो लाग्छ यहाँलाई?
यो त विकृति एउटा, यसलाई म कसरी पोहोर परारका दिनमा गमलामा धान रोपियो, त्यसको व्यापक सञ्चार क्षेत्रबाट पनि अलिकति एक किसिमको विरोध पनि भयो, त्यो राम्रो पनि होइन।
हजुर।
खास भन्यो भने खेतैका गएर त्यसको गमलामा रोप्नुको साटो खेतैमा गएर धान रोप्ने परिपाटी गर्नु केही हदसम्म राम्रो सकारात्मकै हो।
हजुर।
तर अब संस्कृतिको नाउँमा त्यो जिउभरि हिलो ढलेर कानाभरि छापेर त्यो अब भनौँ न आँखैमा पर्ने हिसाबले अब त्यो पनि राम्रो होइन। बरु ठिक्क मान्छे गएर एउटा खेतमा सबैले लौ त भनौँ भने असारमा सङ्घ संस्था हरेक तह र तब्काका व्यक्तिहरूले ती गाउँमा अहिले त रोपार छैनन्, लाठे पनि पाइँदैन, ज्यालामा लाउने भने ज्याला उठ्दैन खेती गरेर।
हो, पाइँदैन,
हरेकले बरु स्थानीय सरकारसँग समन्वय गरेर ती सङ्घ संस्थाले जसले रोपाइँ मनाउँदै हुनुहुन्छ नि 15 गते मनाउनुपर्छ भन्ने छैन नि त।
छैन।
त्यो लिस्ट एउटा उतारेर कसको खेतीमा काम गर्नलाई अलि अशक्त हुनुहुन्छ, प्रत्येक 10-20 जना 50 जनाको ग्रुप गएर एउटा एउटा खेत रोपिदिने हो भने त त्यो त धेरै ठुलो
मैले भनेको पनि यही हो कि रेडियोबाट भनेको पनि कस्तो लाग्यो भने मैले केही समय अगाडि गएकै वर्ष मैले त्यो धान दिवस भनेर हेर्न पुगेँ, म पनि समावेश हुन पुगेँ। त्यो रोपेको रोपाई त त्यहाँ त भोलिपल्ट हेर्दाखेरि त एउटा रोपो पनि छैन त्यहाँ, सबै माड्ने रोप्ने सबै माडेको मात्रै छ त्यहाँ, केही पनि छैन, एउटा रोपाई पनि छैन।
दोहोऱ्याएर रोप्नुपर्ने हुन्छ कति ठाउँमा।
भनिसकेपछि अबको बच्चाहरूले नयाँ पुस्ताले के सिक्ने भयो भने रोपाई भनेको के हो त भन्दा एउटा गरामा जाने, हिलो छ्यापाछ्याप मात्रै खेल्ने र यो धान उत्पादन भन्दा पनि धेरै विकृतितिर गयो भनेर मलाई त्यो एकदमै म आफैले आफैलाई कस्तो लाग्यो भने योतिर मोडिनु भन्दा पनि यो परम्परा विकृतितिर गयो भन्ने जस्तो लाग्यो।
जोगाउने भन्दा पनि त्यसले चाहिँ विकृतितिर गयो।
मैले त्यही भएर तपाईँसँग पनि किन बुझेँ भने तपाईँलाई यो संस्कृति जगेर्ना जस्तो लाग्छ कि विकृति जस्तो लाग्छ भनेर सोध्नुको कारण त्यही हो। स्थानीय सरकारसँग समन्वय गर्यो भने त हो,
लिस्ट उतार्नु एउटा, कतिजना कृषकहरू जो अहिले पनि खेतीमा निर्भर हुनुहुन्छ, अहिले ज्याला तिरेर लाउने हो भने त एउटा लाठेको 1000-1500 पर्न सक्छ, रोपारको 500-700 हजार पर्न सक्छ। त्यो कृषकलाई एक दिन गएर ल फलानुको आज रोपाइँ छ है भनेर चाहिँ आज फलानुको भोलि फलानुको लिस्ट उतारेर एउटा एउटा सङ्घ संस्थासँग समन्वय गरेर गरिदिने हो भने त उहाँहरूको रोपाइँ पनि भयो, सक्यो, सहयोग पनि भयो, संस्कृति पनि जोग्यो, आफूले रोप्न जाने एक दिनलाई रमाइलो पनि भयो नि।
रोपाइ पनि सकियो होइन, सजिलो पनि भयो, अवश्य पनि नजाने पनि सिक्यो पनि हेरेर पनि होइन जान्नेहरूले।
एकदमै यसरी जाँदा राम्रो हुन्छ।
तर हामीहरूको जुन जेनेरेसन छ त्यो बेलासम्मकोले त रोप्न पनि जान्नु भएको छ जस्तो लाग्छ है मलाई। अहिले पछिल्लो समयमा अलिकति बच्चाहरूलाई गाह्रो भयो नजानेको होला, तर हामी गाउँले परिवेशमा हुर्केकोहरू हामीहरू गएर रोपाइ पनि राम्रोसँग गर्न सकिन्छ होला जस्तो लाग्छ।
हजुर हजुर।
गीत सुनौँ है तपाईँको आवाजमा।
अब मैले चाहिँ परारको साल गैरी खेतको रोपाइँ भनेर एउटा गीत प्रतिमा अर्याल माधुरी सापकोटा हामीले सँगै भएर गऱ्यौँ, पनौतीतिर सुटिङ गरेर। त्यो गीत पनि असाध्यै राम्रो भयो। र पोहोरको साल विशेष गरी म अब समय एकदम कम छ, म पोहोरको गीत चाहिँ जसले युट्युबलाई ट्रेडिङ, म्युजिक ट्रेडिङ अहिलेको डिजिटल भाषामा भन्नुपर्दा त्यहाँतिर पनि लग्न सफल भयो। पोहोरको असार 15 को गीत चाहिँ त्यही गीत सुनाउँ म, जसले यहाँले नै अघि नै चर्चा गर्नुभयो।
हजुर हुन्छ।
त्यो गीत चाहिँ मैले, प्रतिमा अर्याल लोकप्रिय गायिका र सरू गौतम हामी तिनजना भएर गाएका थियौँ। राम्रो भएको थियो त्यो गीत पनि। दिनैमा र लाग्ने हो पारिलो घाम, रातमा लाग्ने चन्द्रमा, हेर न हेर बाहिर निस्किएर रातमा लाग्ने चन्द्रमा, गई त हाल्यो जेठा तिम्रो हाम्रो भेट उही त असार 15मा, मसिना बिउले रोपाइ जाने न्युले उही त असार 15मा। यो चाहिँ पहिलो टुक्का थियो। अनि त्यहाँ सबैभन्दा भाइरल भएको गीत चाहिँ मेरो घर काभ्रे जिल्ला नगरकोटको मदनदेवपुर नगरपालिका 6 नम्बर वडा।
हजुर
काभ्रे सेरो फेरो सुन्दर गाउँ छ मेरो नगरकोटको काखैमा, कति टाढा छ र साँखुभन्दा पर नगरकोटको काखैमा, आउन सानो माया बस दायाँ बायाँ घुमिरहेछौ आँखैमा, कोही नि छैनन् मेरा दिलमै जमाउ डेरा घुमिरहेछौ आँखैमा। यस्तो थियो। यो एकदमै भाइरल भएको टुक्का हो, धेरैले मनाइ टिकटक पनि बनाउनु भएको थियो।
हजुर हजुर
र अहिले चाहिँ जान्न असार उम्केर भन्ने गीत छ, यो पनि गाइहालौँ।
हजुर हजुर हुन्छ हुन्छ
अहिले चाहिँ जान्न असार उम्केर सरू गौतम मेरो नाताले साली पनि हुनुहुन्छ उहाँ आफ्नै, उहाँ र मैले भएर गरेका थियौँ जान्न असार उम्केर। यो गीत चाहिँ राम्रो भएको छ, भर्खरै अब 10 दिन भयो, 1 लाखभन्दा माथि दर्शकले हेरिसक्नु भएको छ। वैशाख महिना गयो जेठनी त्यस्तै भयो जान्न असार उम्केर। अलि यो भाका मलाई अलिक कन्फ्युज भयो, काट्न एडिट हुन्छ है,
हजुर मिल्छ मिल्छ।
कुरा गरौँ।
हजुर जस्तो असारकै हामी सेरोफेरोमा रहेरै कुराकानी, यहाँका थुप्रै थुप्रै अरू गीतहरू पनि छ, काठे गीतहरू होइन, भनौँ न काठमाडौँ आसपासका जिल्लाहरूमा प्रस्तुत हुने काठे गीत भनेर हामी भन्दै पनि आइरहेका छौँ।
हजुर हजुर हजुर
यहाँका काठे गीतहरू पनि धेरै पनि रहेका छन् होइन।
हजुर।
तर काठ क्षेत्रमा रहेर थोरै कलाकारहरू, सीमित कलाकारहरू हुनुहुन्छ। सीमित कलाकारहरू बिचमा पनि कहिले कहिले एकीबद्धताको एकदमै धेरै कम देखिरहेको छु। कारण चाहिँ के छ राजेशजी खास?
अब यो मानवीय स्वभाव पनि होला, यो कलाकारितामा मात्रै होइन, हरेक क्षेत्रमा यो समाजमा कस्तो छ भने एकले अलिकति केही कुरा गर्यो भने त्यसैलाई पछ्याउने, फलो गर्ने।
हजुर
अब हाम्रो संस्कार चाहिँ कस्तो छ भने एक किसिमको मान्छेको नेचर ईर्ष्या, डाह, लोभ होइन, योबाट अछुतो कोही पनि न, अब सायद होला त्यस्तै काठ क्षेत्र मात्रै होइन अन्त पनि होला, तर यहाँ चाहिँ अलिकति बढी देखिए जस्तो भएको हो होइन।
होइन, अलिकति कलाकारहरू सीमित हुने अनि धेरै बढी यो देखिएको पनि होला। जस्तो पश्चिमकै कलाकारहरू हेऱ्यो भने अब कति सानो सानो केही पर्यो भने पनि एक अर्का जुटेर भित्रभित्र मनमा जस्तो भए पनि देखाउँदाखेरि एकजुट जस्तो देखिनु भएको छ। तर यहाँ सीमित कलाकारहरू हुनुहुन्छ।
अनि एकअर्का बिचको त्यति आत्मीयता देखिँदैन, कारण चाहिँ नि के छ यो बिचमा भन्नु खोजेको कि?
अब त्यही यो चाहिँ अब अलिकति ठुलो अलि माथिल्लो दायराबाट हेर्ने हो भने साथ सोचाइको कमजोरी भन्छु म चाहिँ, किनभने सोच्ने तरिकामा फरक पर्छ।
हजुर।
हजुरले भने जस्तो अब त्यही हो, मान्छेले अब एकअर्कामा यो सानो बजार छ, यसलाई जोगाउने हिसाबले अब तछाड मछाड भन्दा नि एकअर्कामा परिपूरक भएर होइन। अब एक त नीति नियमकै यो अब कुरा गर्दा धेरै लामो हुन्छ, आफ्नो कलाकारिताभित्रको नि एउटा विधाको स्पष्ट पहिचान दिन नसक्नु, नीति नियममा बाँधिन, यो राज्यको पनि एउटा नीति नियम राम्रो स्पष्ट एउटा नबन्नु, को सर्जक हो त, को गायक हो, को गायिका हो, कसले गाउन पाउने।
नसक्नु। गाएको
एउटा हिजोका दिनमा त बरु रेडियो नेपालमा स्वर परीक्षा पास गरेपछि मात्रै आधिकारिक कलाकार मानिन्थ्यो नि, अहिले त त्यति पनि छैन।
कलाकार हो।
अहिले त जसलाई अब जो भाइरल भनौँ न, एउटा हजुरले अघि नै कुरा उठाइहाल्नुभयो, अब आज केही टुक्का उसले गायो अर्थात् केही उ गर्यो भने रातारात ऊ चाहिँ एकैचोटि स्टुडियोमा आउने, भोकल हाल्यो, गीत कलाकार। अब त्यसको कुनै सिकाइ चाहिएला नि त, एउटा बेसिक नलेज त हुनु पर्ला नि त, गीत सङ्गीतभित्र नि त एउटा चाहिँदैन र।
अवश्य पनि।
हो, त्यो खालको चाहिँ एउटा यति छिटै दौडेर कहीँ नि पुगिँदैन। र अर्को कुरा हजुरले उठाएकै सन्दर्भमा मैले के भन्छु भने हामीले सकेसम्म अब त्यो मैले अघि नै भने एउटा नीति नियमको पनि ऊ होला होइन, अब सबैले सबै चिज गर्न नखोजौँ, राम्रो कला गला दिएको छ भने गाउनतिर उहाँहरूलाई प्रमोट गरौँ, सिर्जना शक्ति कसैमा छ भने उहाँले सर्जक बनेर आफ्ना सिर्जनाहरू, हुन त अब मलाई पनि कतिले भन्नु होला आफै सिर्जना गरेको छ आफै गाएको छ भन्नु होला, अब कति हदसम्म दर्शक श्रोताले माया गरिदिनु भएको भएर न्याय गर्नुभएको भएर सायद मैले पनि प्रयास गरेको होला होइन।
हजुर।
सकेसम्म चाहिँ यसरी जान सकियो भने एकले अर्कामा परिपूरक भएर जान सकियो भने सबैजना बाँचिन्छ। अब बिस्तारै आउला नीति नियमहरू, सङ्गीतको पनि एउटा चाहिँ कुनै नीति नियम बन्ला होइन, अब कलाकारको पनि एउटा क्याटेगोरी छुट्टिएला, त्यो दिन बनिदियो भने कलाकारिताको भविष्य राम्रो हुन्थ्यो। अहिले त अब यसै गरी चलिरहेछ, यस्तै छ समय, अब के गर्ने।
भोलि होला भन्दा भन्दै हामी पनि तमासा हेर्ने अनि तमासेहरू देखाइरहने जस्तो हुन थाल्यो क्या यो हेर्दाखेरि। सरस्वती हेर्दाखेरि तपाईँ आफू सञ्चार क्षेत्रमा जोडिएको कारणले गर्दा पनि मैले केही केही कुराहरू सञ्चार क्षेत्रमा रहेका विकृतिका कुराहरू पनि अलिकति तपाईँसँग सोध्न मन लाग्यो, म आफूले पनि जान्न मन लाग्यो होइन, किनभने अलिकति आफूले नजानेका कुराहरू बुझ्न र के रहेछ कसो रहेछ, आफू पनि गलत हुन सकियो, कहिले कहिले सोचाइहरू यो नहुनुपर्ने हो भनेर बढी सोच्न पनि सकियो होइन, किनभने आफूभन्दा अग्रसँग र आफू अग्रसँग बुझ्ने कुराहरू र अनुजसँग पनि केही कुराहरू लिइन्छ भन्ने कुराहरू पनि रह्यो। पछिल्लो समयमा पनि यो सञ्चार क्षेत्रहरू दूर दराजका सञ्चार क्षेत्रमा कैयौँ काम गर्नेहरू मान्छेहरू हुनुहुन्छ होइन, तर सञ्चार क्षेत्रमै काम गर्नेहरू मान्छेहरूलाई पनि अहिले पछिल्लो समयमा एउटा बुम लिएर अनि माइक त्यो बुम तेर्स्याउँदै हिँडेर सञ्चारकर्मी भन्दै आफूलाई मजाले घोक्रो फुलाउँदै हिँड्नेहरू हुनुहुन्छ। यहाँ पनि त जस्तो गीततर्फ एउटा सेन्सर हुनुपर्छ भन्दा जस्तै सञ्चार क्षेत्रमा हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
सबैतिर चाहिन्छ त्यो नीति नियमन। हजुरले भने जस्तै कलाकारितामा को कलाकार हो, असली कलाकार को सर्जक हो, कसले चाहिँ गाउन पाउने हो, कुन एउटा ए बाबा एउटा सवारी चलाउन हामी ट्रायल दिन्छौँ, सरकारी क्षेत्रमा एउटा जागिर खानलाई लोकसेवा पास गर्नुपर्छ। कलाकारिता त्यति सस्तो विषय हो र, अर्थात् सञ्चार क्षेत्र त्यति एउटा हल्का विषय हो र होइन नि। यसका धेरै क्राइटेरिया छन्, नीति छन्, नियमन छन्, अनुशासन, मर्यादा, अब सिकाइ, धेरै कुराहरू हुन्छन् के। यो हजुरले भने जस्तै अब सबैतिर छ। अब यसको चाहिँ एउटा निश्चित एउटा मापदण्ड बनाएर यो एक किसिमको ट्र्याकमा ल्याउनै पर्छ। अहिले त यो साउने खरे जस्तो क्या, अब यसको खरेको कुन धार हुन्छ, उसले नजिकै धान रोपेको छ नि भन्दैन, नजिकै बस्ती छ नि भन्दैन क्या त्यसले।
भन्दैन।
अस्ति पोहोरको वर्ष असोजमै रोसी आयो, त्यसले न बस्ती भन्यो, न पुल भन्यो, न मन्दिर भन्यो, न खेतीयोग्य जमिन भनेन नि। भने त्यस्तै छ यो यस्तो सङ्क्रमणकालीन अवस्था भन्छ। यस्तो बेलामा एउटा सही ट्र्याकमा नजाने जेलसम्म हरेक क्षेत्र यसै गरी चलिरहन्छ र आशा गरौँ छिटै हरेक क्षेत्रको चाहिँ एउटा नीति नियम बनोस्, राम्रो ट्र्याकमा जाओस्, हाम्रो कामना।
कस्तो रहेछ भने बरु हिजो फिजिकल मार्केट नै सही थियो कि जस्तो लाग्छ मलाई कहिले कहिले हेर्दाखेरि होइन। डिजिटल मार्केटमा हामी प्रवेश गऱ्यौँ, डिजिटल मार्केटमा जब प्रवेश गरिसकेपछि धेरै विकृतिहरू, कसले के गर्ने, कसको सिमाना के हो, कसले कतिको बुझेको छ, के गरेको छ, कसले कतिको नलेज छ भन्ने कुरा पनि यहाँ सबै भुलिसक्नु भएको छ। यो गुरु बिनाको जुन शिष्य हुन्छ त्यो विद्यार्थीहरू हुन्छ होइन, आफै म पाएँ भन्ने प्रचलन आयो, तैँले के जानेको छस् र मैले पो जानेको छु त भन्ने जस्तो आयो। यो हुँदाखेरि अनुशासन पनि हराउँदै गयो, एकअर्काले मान्ने पनि कम हुँदै गयो। हरेक क्षेत्रमा देख्छु मैले, एउटा कलाकारितामा पनि हिजो अग्रजहरूलाई देख्दाखेरि कसरी अग्रजहरू सबैसँग सम्मान, यस्तो अनुजलाई देख्दाखेरि कस्तो व्यवहार गर्नुहुन्छ, तर अहिलेका कलाकारहरूमा त्यो कमी भइरहेको छ। देख्नु भएको छ नि यहाँले पनि, फलेको हाँगो नुक्छ भन्दा चाहिँ हामी हरेक कुरामा अनुशासन चाहिन्छ भनेर भन्ने कुराहरू भन्छौँ, तर लागू चाहिँ गरिरहेको छैन भन्ने कुराहरू रहे कि सर हेर्दाखेरि पनि।
हो। हजुरले मैले सुरुमा उठाउनुभयो, बरु हिजोको फिजिकल मार्केट भन्नुभयो, समय जहिले पनि अगाडि बढ्छ, हामी पछाडि लान त सक्दैनौँ।
हो, सक्दैनौँ।
अब हिजोका दिनमा चिठी पत्रको जमाना थियो, त्यो मौलिक चिज थियो, त्यो राम्रो थियो, हुलाकबाट हामी चिठी पठाउँथ्यौँ, भरोसिलो थियो भन्दै गर्दा अब अहिले त दुनियाँ त फेसबुक, ट्विटर, इन्स्टाग्राम होइन डिजिटलमा प्रवेश गरिसक्यो। अब यसको मतलब यो हिजोको सही अहिलेको गलत पनि नभनौँ, प्रविधिसँग हामी अगाडि जानै पर्छ।
नभनौँ।
यो भनिरहँदा हिजोको फिजिकल मार्केट हजुरले भने जस्तो सही थियो, किन के हदमा भने त्यो नीति नियम थियो क्या। त्यहाँ एउटा कम्पनीले क्यासेट बनाउँथ्यो, सुपर डिलरहरूमा लगेर क्यासेट दिन्थ्यो।
थियो।